ल त साथी हो, मेरो चाहिँ आजको फर्स्ट राइड कम्प्लिट भइसकेको छ। किन बढ्दैछ यो ढुकुढुकी? हजारको राख्नु दाइ। मेरो 110को राइड पनि कम्प्लिट भइसकेको छ र यसमा मैले 10 रुपियाँ टिप्स पाएको छु है त, 120 पाएको छु मैले यसमा चाहिँ। आजभोलि चाहिँ मलाई यो इनड्राइभको लोकेसन त बेकार लाग्न थाल्छ यार, मामपाखा। यो ठाउँमा नआएको पनि लगभग म त धेरै नै भइसकेको थियो, धेरै समयपछि आज यतातिर आइपुगेको छु। अहिले भनेको 10 बजेर 18 मिनट ठ्याक्कै गइसकेको छ। 4 मिनट बसिसकेपछि अर्को राइड लागिसकेको छ। बाटै नभएको ठाउँमा त देखाइदिएर यार, होइन यो मामपाखा म्यापले गर्न लागेको चाहिँ के रहेछ? लु मलाई यस्तो घुमाइदियो, खोइ त बाटो त छैन त यार। होइन बाटै नभएको ठाउँ त नदेखाउनु हो, यो त क्लोज गर्नुपर्छ नि यार। फेरि धोका खायो, फेरि धोका खायो। ल हेर्नुहोस् त साथी हो, यहाँबाट यसो लेफ्ट देखाए राइट देखाइरहेको छ म्यापले, यहाँबाट बाटै छैन कि, बाटै इन भइसक्यो यहाँ त। मामपाखा आज मेरो दिनै लोद्दर दिन रहेछ क्या हो माया जाँठा। हेलो नमस्ते एन्ड गुड मर्निङ, यहाँहरू सबैजनालाई मेरो आजको नयाँ भिडियोमा स्वागत गर्दछु। अनि आज पनि म बिहानै राइडमा निस्किसकेको छु। यतिखेर भनेको बिहानको लगभग 7 बज्न लागिसक्यो होला। म चाहिँ पहिला चोकमा जान्छु अनि चोकमा गएर यसो चिया सिया खान्छु, त्यसपछि पेट्रोल भर्नुपर्ने छ र पेट्रोल भरिसकेपछि बल्ल आजको राइड स्टार्ट गर्नेछु है त। आज चाहिँ म बिहान 4-5 घन्टा फुल राइड गर्छु र 4-5 घन्टा राइड गर्दाखेरि चाहिँ के कति कमाइँदो रहेछ सो त्यो म तपाईँहरूलाई आज देखाउनेवाला हुन्छु। अनि आजसम्म मेरो च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। नयाँ क्रिएटरलाई जहिले पनि साथ र सपोर्टको खाँचो परिरहेको हुन्छ नि त। तपाईँहरूको एक लाइक र एक सब्सक्राइबले पनि धेरै हौसला बढ्दो रहेछ के। जुन दिन एक दुईवटा सब्सक्राइब बढ्छ नि त्यो दिन अझ मलाई काम गर्ने जाँगर चलिरहेको हुन्छ के। सो त्यही भएर तपाईँहरूले साथ र सहयोग दिन भन्ने नछुटाउनु होला, नभुल्नु होला। यसै गरी साथ र सपोर्ट दिँदै गर्नु होला। अझै पनि म राम्रो राम्रो भिडियोहरू ल्याउने कोसिस गर्नेछु भन्दै आजको राइड चाहिँ पहिलो राइडबाटै सुरु गरौँ न त है त। ल त साथी हो, मेरो चाहिँ आजको फर्स्ट राइड कम्प्लिट भइसकेको छ। यो राइड चाहिँ 350को है त। यो अफलाइन राइड हो, अनलाइन भने यो चाहिँ अनलाइन गऱ्यो भन्दा यो 220 भन्दा उठ्दैन कि यसमा त, त्योभन्दा धेरै त उठ्नेवाला थिएन, तर मैले 350 पाएँ नि त। यतिखेर चाहिँ मेरो यहाँ कपनतिरबाट यता चाबेलसम्मको अर्को राइड लागिसकेको छ। यो चाहिँ 90 रुपिसको मात्रै छ है। मैले चाहिँ लो रेटमै हानेको हो, किनभने मैले पेट्रोल भर्नु छ नि त मेरो। अघि पनि पेट्रोल भरौँला भन्दा भन्दै त्यतिकै आइगयो, त्यतिकै आइहाल्यो। सो अहिले चाहिँ भने चाबेल जान्छु म। चाबेल गएर पेट्रोल चाहिँ भर्नै पर्ने हुन्छ, किनभने बाटोमा नै पेट्रोल सिद्धियो भन्दा फेरि बर्बाद हुन्छ। सो त्यही भएर यो राइड कम्प्लिट गरेपछि म पेट्रोल हाल्छु पहिला। त्यही भएको भएर चाहिँ मैले राइड लोमै हानेको के, नत्र त यो ठाउँमा त लामो लामो टिप लाग्ने ठाउँ हो नि त। आज सार्वजनिक बिदा पनि रहेछ, अब हेरौँ टिप कतिको लाग्छ। राष्ट्रिय प्रजातन्त्र दिवस भएको भएर चाहिँ आज टिपहरू नलाग्न सक्छ है। आज सार्वजनिक बिदाको दिन टिपहरू खासै लागिरहेको हुँदैन क्या। ठिकै छ, अब के कस्तो हुन्छ सबै कुरा म देखाइ नै हाल्नेछु तपाईँहरूलाई। प्यासेन्जरको लोकेसन चाहिँ यहीँतिर रहेछ। तपाईँ हो चाबेल? चाबेल कताबाट जान्दा, तलबाट जाने हो कि माथिबाट? ए ल फर्काउँछु है म। मेरो चाहिँ यो 90 रुपिसको राइड पनि कम्प्लिट भइसकेको छ। यो राइडको चाहिँ अनलाइन हालिदिनु भएको छ उहाँले। आजभोलि यही नै हो कि कहिलेकाहीँ अब आफूसँग नि क्यास भइरहेको हुँदैन, फेरि अब प्रायः जस्तो अनलाइन नै गरिदिरहेको हुन्छ, कहिलेकाहीँ त झ्याउ पनि लाग्छ हौ। किन बढ्दैछ यो ढुकुढुकी? हजारको राख्नु दाइ। ल त गाइस, मैले चाहिँ पेट्रोल पनि हालिसकेँ। यतिखेर चाहिँ म चाबेलतिर जाँदैछु पेट्रोल हालेर। चाबेल चोकतिरबाट राइड लाग्छ होला, सो हेर्दै गरौँ है त। चाबेलमा 15-20 मिनट बसिसकेपछि मैले चाहिँ यता सोह्रखुट्टीतिरको अर्को राइड पाइसकेको छ। आज बिदा भएर होला खासै राइडहरू लागिरहेको छैन, त्यही भएर यो राइड चाहिँ म कम्प्लिट गर्छु है त पहिला। हजुर है, हजुर अँ। गाइज मेरो 110को राइड पनि कम्प्लिट भइसकेको छ र यसमा मैले 10 रुपियाँ टिप्स पाएको छु है त, 120 पाएको छु मैले यसमा चाहिँ। सो अब अर्को राइडतिर जाऊँ न त, कहाँको राइड लाग्छ हेरौँ। म चाहिँ यतिखेर ठ्याक्क सोह्रखुट्टे चोकैमा छु। यो राइडमा चाहिँ मैले 10 रुपियाँ टिप्स पाइसकेको छु। अझै पनि यसरी नै टिप्सहरू मिल्दै जानुहोस्, शुभकामना छ राइडर सुजनजी है। म चाहिँ यतिखेर नारायण थानतिर छु। यहाँ नारायण थानतिरबाट मेरो यता जोरबाटीको टिप लागिसकेको छ। सो म यतिखेर चाहिँ पिकअप गर्नको लागि पिकअप लोकेसनमा जाँदैछु, राइड लिएर जाँदैछु। यो चाहिँ सामान मात्रै छ है त, सानो एउटा ब्याग रहेछ, अब के छ त्यो त मलाई थाहा भएन, अर्काको सामान। आजभोलि चाहिँ मलाई यो इनड्राइभको लोकेसन त बेकार लाग्न थाल्छ यार, मामपाखा के हो के हो यार। अब ठ्याक्कै म पहिला लोकेसनै पुगेको रहेछु क्या, फेरि लोकेसनले त अन्धै देखायो, ए यो त होइन होला भनेर फर्केर गयो, लास्टमा फेरि त्यहीँ देखायो क्या, लास्टमा लोकेसन फेरि त्यहीँकै रहेछ। अनि त्यहाँबाट अहिले चाहिँ फेरि म्याप हेर्दै म निस्किँदैछु कि, हेर्न यस्तो ठाउँतिर ल्याइदिरहेको छ भने यो कहाँ कुन ठाउँ ल्यायो ल्यायो, यस्तो झ्याउ छ यो म्यापमा क्री। यतिखेर चाहिँ म यहाँ नयाँ पार्टीतिर छु। नयाँ पार्टीमा भर्खर 205को सामान रहेछ, सामान लिएर आएको। सामान दिइसकेपछि म हल्का तल नयाँ पार्टी चोकतिर फर्किँदैछु। यो ठाउँमा नआएको पनि लगभग म त धेरै नै भइसकेको थियो, धेरै समयपछि आज यतातिर आइपुगेको छु। अहिले भनेको 10 बजेर 18 मिनट ठ्याक्कै गइसकेको छ। योभन्दा पहिला पहिला त म अब खालि कहिल्यै गएको थिएन यो ठाउँबाट, राइडहरू लागिरहेको हुन्थ्यो। अनि आज चाहिँ हेरौँ राइड लाग्छ कि लाग्दैन। 5-10 मिनट म बस्छु, 10 मिनट जति बस्दाखेरि पनि राइड लागेन भने चाहिँ म तल जोरबाटतिर जान्छु होला। धेरै बेर बस्न मन लाग्दैन नि त मलाई त। फेरि नयाँ पार्टीमा एकछिन बसिसकेपछि 2-4 मिनट बसेको थियो होला, 2-4 मिनट बसिसकेपछि अर्को राइड लागिसकेको छ। नयाँ पार्टीबाट भित्र छिर्नु भन्दै थियो, यताको चाहिँ अलिकति गडबडै छ क्या जस्तो लाग्यो लोकेसन यार, बाटै नभएको ठाउँमा त देखाइदिएर यार। होइन यो मामबाखा म्यापले गर्न लागेको चाहिँ के रहेछ, यस्तो दुःख दिन्छ कि म यो त्यही पनि इनड्राइभको आजभोलि सिस्टमै बिग्राएको छ कि, पहिला जस्तो ट्याक ट्याक एक्ज्याक्ट लोकेसन छँदै छैन क्या। लु मलाई यस्तो घुमाइदियो, खोइ त बाटो त छैन त यार। होइन बाटै नभएको ठाउँ त नदेखाउनु हो, यो त क्लोज गर्नुपर्छ नि यार। म्यापले के यस्तो घुमायो मलाई,
अँ, म्यापले धेरै
बाटै राम्रो नदेखाउने रहेछ कि यतातिरको, फेरि भित्र रहेछ नि त धेरै, यस्तो अप्ठ्यारो ठाउँ छ, फेरि पैसा नि घटाएर हालिदिनु भएको हो।
घटाएर होइन।
हजुर पैसा त निकै लो आइरहेछ त,
कति आएछ?
जम्मा मैले बढाएर हान्दाखेरि पनि 127 मात्रै आइरहेछ।
110 दियो।
त्यही त नि, मैले त्यो बढाएर हाने भने
मलाई घटाएन।
त डिस्टेन्सको हिसाबले त धेरै कम आएको हो नि, 5-6 झन्डै 6 किलोमिटर रहेछ। 6 किलोमिटरको तपाईँको नघटाइकन हान्यो भने 130 भन्दा।
नघटाएर नहाल्यो भने मैले 110 आएको थियो, अनि 110 नै गरेको।
यतिखेर चाहिँ मेरो अर्को एउटा राइड लागिसकेको छ है त। यो राइड चाहिँ यता शिवचोकबाट, गोकर्णेश्वर शिवचोकबाट यता कालीमाटी पुलिस स्टेसनसम्मको छ। सो म पिकअप गर्नको लागि जाँदैछु। जाम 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 म्याम पाखा। शिवचोक भनेको यतै हो मलाई जहाँसम्म लाग्छ है। फेरि धोका खायो, फेरि धोका खायो। ल हेर्नुहोस् त साथी हो, यहाँबाट यसो लेफ्ट देखाए राइट देखाइरहेको छ म्यापले, यहाँबाट बाटै छैन कि, बाटै इन भइसक्यो यहाँ त। मामबाखा आज मेरो दिनै लोद्दर दिन रहेछ क्या हो, माया जाँठा के देखाउँछ हौ यो मुजी म्यापले पनि यार। तिनचोटि यस्तो भयो मलाई आज, मा पागल बनायो यार आज मलाई। हजुर आइसक्यो, म यहाँ लोकेसनमै छु। खाली जग्गा हजुर अँ म यहाँ पछाडि रहेछु।
हजुर हजुर, त्यहीँनिर छु। सो फाइनली है गाइस, मेरो चाहिँ आजको अन्तिम राइड पनि कम्प्लिट भइसकेको छ। आजको लागि यति नै। बिहान मात्रै गर्छु भनेको थिएँ नि त मैले आज। बिहान कति घन्टा काम गर्दा कति कमाइ हुँदो रहेछ त्यो देखाउनु थियो नि त मलाई तपाईँहरूलाई। त्यही भएर मैले चाहिँ बिहान लगभग 7:30 बजेतिर राइड सुरु गरेको थिएँ होला। त्यो अफलाइन राइड थियो, त्यो चाहिँ यता स्वयम्भूदेखि कवनतिरको अफलाइन राइड थियो। त्यसपछि आएर मैले अन्तिममा 11 बजेर 28 मिनटमा फेरि ट्याक्क लास्ट राइड कम्प्लिट गरेर रहेछ क्या। 4 घन्टा मैले राइड गर्दाखेरि आज मैले के कति कमाएँ त, सो म तपाईँहरूलाई देखाउने छु। आजको कमाइको कुरा गर्नु गर्दाखेरि यही नै हो। आजको कमाइ कति छ, 500, 1000, 11, 12, 12, 50, 12, 1, 2, 3, 4, 5, 1350, 1360, 1360 यसमा क्यास छ भने अनि 205 रुपियाँ चाहिँ अनलाइन गरिदिएको छ है त। मैले आज बिहान 4 घन्टा राइड गरेर 1560 रुपियाँ चाहिँ मैले कमाएको रहेछ। अनि 1560मा आज अफलाइन धेरै गरेँ नि त मैले। अनलाइन कति गरेको छ त आज मैले भन्दाखेरि अनलाइन देख्न सक्नुहुनेछ, यही नै हो। अनलाइन मैले आज इनड्राइभमा टोटल 6वटा राइड गरेको रहेछ। छवटामा 6वटा राइड गरेर मैले 977 रुपियाँ चाहिँ कमाएको रहेछ। 970मा इनड्राइभलाई 97 रुपियाँ दिएर मैले टोटल पाएको भनेको 879 हो। अफलाइन अनलाइन सबै गरेर आज मैले टोटल 1565 कमाएको रहेछ। 1565मा माइनस 97 गर्दाखेरि ल 100 रुपियाँ नै भनौँ न, 1465 मेरो हात परेको रहेछ। 1465मा अब तेल खायो होला, त्यस्तै 400 जतिको तेल पनि खायो होला नि त। 220 हो मेरो त, अब 220ले धेरै खान्छ थाहा छ त्यो तपाईँहरूलाई। 400 जति तेल खायो होला, 100 रुपियाँ जति इनड्राइभ कमिसन दिएर मेरो हातमा 1050 जति बसेको रहेछ। बिहान 4 घन्टामा सबै कटाएर पनि 1000 बस्ने भनेको यो ठिकै जस्तो लाग्यो मलाई। आज बिदाको दिन थियो नि त, त्यही भएर टिप पनि लाग्नै गाह्रो, लागिसकेपछि टिप कम्प्लिट गर्न चाहिँ टाइम नै लाग्ने क्या, अब बाटोहरू खाली हुन्छ नि त। सो त्यही भएर खाली भएको भएर चाहिँ टिपहरू चार्जर कम्प्लिट भइरहेको थियो क्या। सो यही नै हो गाइस आजको मेरो कमाइ।